मलाई सानो हुने बेला चाहिँ बुवा आमाले के भन्नुहुन्थ्यो भने बैगुनीलाई पनि गुणले मार्न सिक्नुपर्छ अरे है। चिसो थियो अनि चिसैमा मैले चाहिँ नुहाइदिएको। यो रुख चाहिँ यस्तो गजबले डेकोरेसन गर्नुभएको छ, दामी दामी छ। हामी चाहिँ बसमा आउँदै थियौँ, त्यो ठ्याक्कै बस पनि त्यहाँ मिल्यो। अनि उहाँले चाहिँ भाडा चाहिँ हामीलाई 10 रुपियाँ मात्रै, दुईजनाको 10 रुपियाँ मात्रै लिनुभयो। अटोमा खासमा एकजनाको 50 रुपियाँ पर्थ्यो। हुन त म एउटा पुरुष मान्छे हो, पुरुष मान्छे पनि रुन्छौँ हामी, लुकेर भए पनि रुन्छौँ हामी है। सम्पूर्णमा नमस्कार, I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। एका बिहानै म चाहिँ भ्लग स्टार्ट गर्दैछु। म चाहिँ बाहिर निस्किन आँटिसकेँ अनि क्लासको लागि जाँदैछु। आज घाम लागेको छ, आकाश सफा छ अनि यताको चाहिँ इन्भाइरोमेन्ट यस्तो छ। अनि यता मेरो यो ब्याकग्राउन्डको चाहिँ यस्तो मनपर्छ मलाई, यो जो घर अनि यो ब्याकग्राउन्ड चाहिँ सिन यस्तो गजब मनपर्छ। यो अघि मेरो ब्याकग्राउन्डको चाहिँ सिन तपाईँहरूलाई देखाउँदैछु, यस्तो दामी छ गजब। अनि हामी बस्ने घर यही हो, यही घरमा बस्दैछौँ हामी। तर यो फेरि मेरो घर चाहिँ होइन है, हामी चाहिँ भाडामा बस्ने मान्छे हो। अनि यतातिर छिमेकीहरूको पनि यस्तो छ, दामी छ, गजब छ। अनि आमासँग चाहिँ जानु लाग्यो हामी, आमा काममा जानु लाग्नु भएको छ। अनि उहाँले के ड्रम, बङ्गुरको चारो लिनलाई ड्रम लिन जानुभएको छ। आमा अरे पदरै छिटो आउनुहोस् भन्दैछ है, मैले मेरो भाषाबाट, खाम भाषाबाट ड्रम लिएर आउनुभयो। जोर आमा कै मारा थारे अर्को राते। ल अब चाहिँ हामी लाग्दैछौँ सूर्यमुखी फुल। ल चिसो थियो अनि चिसैमा मैले चाहिँ नुहाइदिएको, अनि झन् चिसो भइरहेछ। यताको चाहिँ यस्तो देखिन्छ। हजुर दिदी, जय मसी दिदी, हाम्रो प्रतापीमा। हजुर हुन्छ, आउनु होला। हस् ल, यसले चाहिँ लग्छ कि लग्दैन? हामी त्यहाँ चोकसम्म जाने दाइ, चोकसम्म जाने हो। ल न त नकजा। बजारमा आइसक्यौँ अनि आमा चाहिँ पारी जाँदै हुनुहुन्छ, म चाहिँ त्यहाँ एउटा कामको लागि त्यहाँ पछाडि बसेको म चाहिँ। अनि हामी चाहिँ बसमा आउँदै थियौँ, त्यो ठ्याक्कै बस पनि त्यहाँ मिल्यो। अनि उहाँले चाहिँ भाडा चाहिँ हामीलाई 10 रुपियाँ मात्रै, दुईजनाको 10 रुपियाँ मात्रै लिनुभयो। अटोमा खासमा एकजनाको 50 रुपियाँ पर्थ्यो, उहाँले चाहिँ 5 रुपियाँमा ल्याइदिनु भयो। धन्यवाद, प्रभुले धेरै आशिष दिनुभएको होस् उहाँलाई। ल साथीहरू, हामी चाहिँ फेरि पनि अटोमा जाँदैछौँ। अनि हाम्रो दाईको चाहिँ अटो आएको थियो। साथीहरू, हामी चाहिँ यहाँ क्लास हुने ठाउँमा आइपुग्यौँ। अनि यता गुरुबाहरूले नास्ता खाँदै हुनुहुन्छ, म चाहिँ नलिएको नास्ता है। अनि यता चाहिँ चिसो चाहिँ लास्टै छ। अनि यता चाहिँ क्यान्टिन। यो रुख चाहिँ यस्तो गजबले डेकोरेसन गर्नुभएको छ, दामी दामी छ। त्रिभुज त्रिकोण यो पनि दामी छ। यस्तो छ, यस्तो छ।
आउँदै हुनुहुन्छ। सबैजना आउनु भएको छैन, सबैजना आउनुभयो भने चाहिँ क्लास सुरु हुन्छ हाम्रो है त। ल, यता चाहिँ दिदीबहिनीहरू, हाम्रो गुरुआमाहरू पनि हुनुहुन्छ। यही हलमा हो हामी चाहिँ स्टडी गर्ने। अनि यता त्यहीबाट चाहिँ हाम्रो माथि प्रोजेक्ट, अनि हामी चाहिँ यतै बस्छौँ उसमा कार्पेटमै, अरू चाहिँ त्यही हो। अनि हाम्रो गुरुबाहरू चाहिँ यता बस्नुहुन्छ पछाडि यहाँनिर। अनि त्यहाँबाट चाहिँ हाम्रो पढाइ सुरु हुन्छ है त। ल, ब्रेकफास्टपछि चाहिँ हामी लगत्तै क्लासमा बसिसक्यौँ। अनि क्लासमा हामीले धेरै कुराहरू सिकेका थियौँ र त्यो सिकेका कुराहरूलाई चाहिँ हामीले वातावरणमा गएर अवलोकन गर्दै थियौँ। त्यतिखेर लिएको दृश्य अनि फोटोहरू हो यो। क्लास फाइनल भइसकेपछि म चाहिँ घरतिर फर्किँदै गर्दा एकजना अमर दाईले आएर बाइकमा जाउँ भन्नुभयो अनि बाइकमा चाहिँ जाँदैछौँ हामी। चाहिँ यहाँ आइसकेँ रुममा। उहाँ दाइले, हाम्रो अमर दाई, हाम्रो चर्चको दाई हुनुहुन्छ, उहाँले चाहिँ मलाई बाइकमा, उहाँको बाइकमा चाहिँ यहाँसम्म पुर्याइदिनु भयो। Thank you, धन्यवाद। अनि यताको चाहिँ घाम, आमा आमा क्या गर्छ आमा माराया ए नकौर कहानी यार। बाबुलाई ब्रेड चाहियो रे, अनि ब्रेड लिनुको लागि म पसलसम्म जाँदैछु। ब्रेड नभएर चाहिँ मैले बिस्कुट लिएर आइदिरहेको छु। अनि अलिकति भोक पनि लाग्यो होला, त्यसले गर्दा पानी लिन जानुपर्ने हुन्छ। पानी भर्न जानुको लागि चाहिँ माथि छतमा जान्छु। अनि यहाँ म चाहिँ साथीहरूको भिडियोहरू प्ले गरिरहेको थिएँ। अनि यहाँ चाहिँ पुरा ऊ चाहिँ के भन्छ यो हाम्रो चाहिँ कल्पना नाना लाइभमा, क्विन लाइभमा, सिक्किम सर लाइभमा, अनि हाम्रो शोभा थापाको चाहिँ भिडियो प्ले गरिदिन्छु। यो प्रिमियर छुटेकाहरू यो चाहिँ हिजोको रहेछ। अनि यिनीहरूलाई चाहिँ म प्ले गरेर छोडिदिन्छु। अनि म चाहिँ पानी लिन छतमा जान्छु। हामी चाहिँ माथि छतमा हो खासमा पानी भरे चाहिँ, अनि त्यही भएर हामीले यहाँ अन भइसकेको छ। ओ पानी चाहिँ उत्तम तरिकाले चाहिँ हामी यसरी पानी भर्नुपर्छ। छ्या, त्यो जर्किन पनि कति फोहोर हो साथीहरू। हेर्नुहोस् आकाशमण्डल अनि चन्द्रमा अनि अनगन्ती लाखौँ करोडौँका त्यो ताराहरू, क्या अलौकिक छ, क्या अलौकिक छ। साथीहरू, मैले पानी भरेर पनि लगिसकेँ। अनि त्यसपछि पानी तल पुऱ्याइसकेपछि, रुममा पुऱ्याइसकेपछि म चाहिँ यो माथि छतमा नै आएर मैले यो भिडियो बनाउँदैछु। अनि आज चाहिँ दिनभरि जे होस् एकदम रमाइलै भयो। अनि म चाहिँ उता क्लासबाट आउँदै गर्दा चाहिँ एकजना दाइले आफ्नो बाइकमा लिएर आउनुभयो। जे होस् मलाई यो बाटोमा चाहिँ आउट जाउट गर्दै गर्दा अटो चालक दाइहरू अनि बाइक जो मेरो मण्डलीका साथीहरू अथवा दाजुभाइहरू बाइक भएका व्यक्तिहरूले चाहिँ म बाटोमा हिँड्दै आउँदै गर्दा, हिँड्दै जाँदै गर्दा चाहिँ उहाँहरूले लिएर आउनुहुन्छ, लिएर जानुहुन्छ। एकदम म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। अनि म चाहिँ यो उसमा छतमा किन आएँ भन्दा यो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा उतातिर चाहिँ घोराही बजार छ अनि बत्तीहरू बलिरहेका छन्। पक्कै पनि त्यहाँ कैयौँ मान्छेहरू पनि छन्। अनि यो ठाउँ चाहिँ एकदम सुनसान छ। अनि किनकि हामी गाउँतिर अलिक गाउँ साइडतिर छौँ, सो त्यसले गर्दा। अनि मलाई चाहिँ यो आकाशमण्डल अनि त्यसपछि यो जो छ नि अनि अनगिन्ती ताराहरू अनि जुन यो कुराहरूलाई चाहिँ निहालेर हेर्नको लागि, यिनीहरूलाई चाहिँ निहाल्नको लागि एकदम उत्सुकता लाग्छ कि मलाई। अनि त्यसले गर्दा चाहिँ म माथि आइसकेको।
क्या गजब छ। म यो आकाशमण्डलको जो यो अनगिन्ती तारामण्डलहरू अनि यो शून्य आकाश अनि यो चिसो चिसो सरेतोको यो हावा अनि यो सुनसान वातावरण, वाह। अनि वरपर चाहिँ वन जङ्गल छ है। अनि मैले तपाईँहरूलाई पनि देखाइरहेको छु बेला बेला म यहाँ छतमा आएर त्यतातिरको सिन देखाउने बेला तपाईँहरूले पनि देखिसक्नु भएको छ। एकदम एकदम बयान गर्न मन लाग्छ यो कुराहरूको। अनि खासमा भन्नुपर्दा चाहिँ मैले बयान गरेर पनि त्यो बयानको त्यो शब्दहरूले पनि पुग्दैन सायद। अनि यति चाहिँ अलौकिक अनि सुन्दर अनि अनौठो खालको सृष्टि सृजना हुने है सृष्टिकर्ता कति महान हुनुहुन्छ होला। अनि यावत कुराहरू यो जो सृष्टि गर्नुभएको छ, यो सृष्टिकर्ता कति महान हुनुहुन्छ। Thank you. म चाहिँ धन्यवाद दिन चाहन्छु यति सुन्दर दिनहरू अनि सुन्दर समय अनि यो जिन्दगीहरू अनि यावत कुराहरू चाहिँ दिनुभएको छ। त्यसको लागि चाहिँ म एकदम खुसी छु, एकदम धन्यवाद दिन मन लाग्छ। अनि त्यसले गर्दा चाहिँ म यो सुन्दर रातमा पनि, सुनसान रातमा पनि म यहाँ माथि आएर चाहिँ यो भिडियो बनाउँदैछु। हामी चाहिँ खाना खाइसक्यौँ। अनि यिनी कुराहरू सम्झिँदा, यो जो अलौकिक अनि अनौठो यो सृष्टिहरू सम्झिँदा अनि यो सृष्टि गर्ने सृष्टिकर्तालाई धन्यवाद दिँदै गर्दा र त्यो महान कार्यलाई सम्झिँदा, उहाँको महान कार्यलाई सम्झिँदा साँच्चीकै मेरो आँखा चाहिँ रसाउँछ क्या है। अनि हुन त म एउटा पुरुष मान्छे हो, पुरुष मान्छे पनि रुन्छौँ हामी, लुकेर भए पनि रुन्छौँ हामी है। अरूलाई देखाउने तरिकाले चाहिँ हामी रुँदैनौँ पनि। तर म यो चाहिँ दुःखभन्दा पनि जुन यो एकदम अलौकिक सृष्टिहरूलाई सम्झिँदा चाहिँ त्यो महान, कति महान सृष्टिकर्ता तपाईँ कति महान हुनुहुन्छ होला, वाह। यदि तपाईँले नै सृष्टि नगर्नु भएको भए हामी यो संसार अनि यो यावत ब्रह्माण्डहरू है अनि हामी यहाँ हुने नै थिएनौँ। त्यो सम्झिँदा चाहिँ मलाई एकदम हृदयदेखि नै धन्यवाद दिनु मन लाग्छ। अनि हृदयदेखि नै धन्यवाद दिँदै गर्दा चाहिँ मलाई आँखाबाट आँसु आउँछ क्या। अनि त्यसले गर्दा चाहिँ म अलिकति भावुक भएको जस्तो लाग्छ, त्यस्तो चाहिँ केही पनि होइन। वाह, thank you, thank you. कति महान हुनुहुन्छ तपाईँ, कति महान, साँच्चीकै महान हुनुहुन्छ तपाईँ। Thank you, thank you. Sorry, ल अब चाहिँ त्यतातिर नजाउँ। म चाहिँ एकदम धेरै यो चाहिँ खुसीको कुरा हो। अनि खुसीका कुराहरू सम्झिँदा म चाहिँ अलिकति इमोसनल भएको जस्तो लाग्छ। अनि जसले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ मेरो वाइटीका साथीहरूको भिडियोहरू कहिलेकाहीँ छुट्न सक्छ, म आफू अफलाइन भएको बेला अथवा बाहिर गएको बेला कहिलेकाहीँ प्रिमियरहरूमा चाहिँ म दौडिन नसकेको हुन सक्छु। त्यसको लागि चाहिँ मलाई क्षमा दिनु होला तपाईँहरूले। सबैको भिडियोहरू चाहिँ मैले हेर्ने प्रयास गर्छु र मेरो भिडियो नहेरेका साथीहरूको पनि म हेरिदिन्छु। हुन त उहाँहरूले अप्रत्यक्ष रूपमा हेर्नु पनि हुन्छ होला, कमेन्ट नगर्नु भएको पनि होला, तर मलाई सानो हुने बेला चाहिँ बुवा आमाले के भन्नुहुन्थ्यो भने बैगुनीलाई पनि गुणले मार्न सिक्नुपर्छ अरे है। अनि त्यही भएर चाहिँ म मेरो भिडियो नहेरिदिए पनि म चाहिँ उहाँहरूको भिडियो हेर्छु, किनकि उहाँहरूसँग म साथी छु नि त है। अनि एउटा साथीको भावना अनि साथीको कर्तव्य के हो त्यो त म निभाउनु पर्छ नि त। अनि त्यसले गर्दा चाहिँ म हेरिदिन्छु, कतै मैले कमेन्ट गर्न छुट्छ होला, त्यो आफ्नो ठाउँमा छ। ल, thank you so much, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। साथीहरू, म चाहिँ रुममा आइसकेँ अनि यहाँ मेरो बाबु चाहिँ सुतिसकेको छ, म देखाउँछु। कति आनन्दले सुतेको छ।
सुतिसकेको छ आनन्दले। साँच्चीकै जिन्दगी चाहिँ यतिखेरको जिन्दगी हो क्या है। अनि यतिखेरको जिन्दगी चाहिँ साँच्चीकै जिन्दगी हो। हुन पनि अहिलेको यो जिन्दगी पनि खासमा त जिन्दगी हो, किनकि हामीले यो जिउन पाइरहेका छौँ। संसारमा कतिपय मानिसहरू पनि छन् जसले जिउनु पनि पाइरहेका छैनन् होला, उनीहरूले नचाहँदा नचाहँदै पनि संसार छोडिरहेका छन्, छोडिसकेका छन्। र हामी त जिउँदो छौँ नि त, यही ठुलो कुरा हो, यो नै एकदम ठुलो हो। दुःख सुख आपद विपद अनि त्यो कुराहरू त आइरहन्छ, त्यो त आउँछ जान्छ, केही फरक पर्दैन। आजको दुःख नै भोलिको सुख हो, आजको सङ्घर्ष नै भोलिको सफलता हो है त। ल ओके, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै बाँकी कुराहरूको ब्लगमा भेटौँला। यहाँहरूको पल शुभ रहोस्। Thank you.